May I come in, sir?
A ice, come in, come in.
ओ के छ यार सोल्टी?
ठिक छ, ठिक छ सोल्टी, ठिक छ।
सर होइन, सम्धि सर होइन, तपाईँले रिजल्ट बुझ्नको लागि बाउ सम्धिलाई बोला भनेर रहेछ। हेर्नु सर सम्धि, मैले बाउ सम्धिलाई बोलाएको छु, अब आफै कुरा गर्नु।
सर तपाईँले रिजल्ट हेर्न बोलाउनु भएको रहेछ, अब बाउ सर आएको छौँ हामी, यसको रिजल्ट कस्तो भएको छ भन्नु त।
तपाईँको छोरो दिनभरि घरमा के गरेर बस्छ?
दिनभरि केटी जिस्काएर बस्छ सर। ए होइन होइन, पढेर बस्छ दिनभरि।
पढ्छ। यसले पढ्छ भने कुन विषय चाहिँ पढ्छ त यसले घरमा, कुन विषय?
धेरै जस्तो त यसले सामाजिक विषय पढेर बस्छ घरमा।
हो सर, सामाजिकै पढ्छु मैले।
एमा तैँले सामाजिकै पढ्छस्? त्यसो भए कानुन भने कस्तो हुन्छ?
कहाँ सर सम्धि यार, त्यो चाहिँ अब कानुन भने कस्तो पनि थाहा छैन सम्धि यार, म त लेखेरै देखाइदिन्छु। कानुन कस्तो हुन्छ होइन लेख्ने होइन त सर सम्धि? हो है, कानुन कस्तो हुन्छ यति पनि आउँदैन के सर यार, सम्धि भाइ यार।
होइन ठिकै पढ्छ क्या हमहरूले।
ल हेर्नु सम्धि यहाँ।
होइन ठिकै पढ्छ क्या।
ओए गधा, तर मैले त्यो लेख भने हो त, मैले त कानुनको परिभाषा दिएँ भने परिभाषा त्यसले के लेखेको थियो?
Thanks sir सम्धि यार, त्यति पनि थाहा छैन कानुन अन्धो हुन्छ कि अन्धो हुन्छ सम्धि यार। हिन्दी फिल्म धेरै हेर्नु गर्नु कि अनि थाहा हुन्छ।
चुप गधा, अनावश्यक नबोल त।
सर सम्धि बसौँ त म।
त उठेर नि केही काम छैन, बसेर नि केही काम छैन, त त चुवा लाएर आएर बस यहीँ। तपाईँको छोरो हेर्नुहोस्, जिन्दगी पढ्दैन, खालि केटाहरू बटुल्छ, स्कुल बङ्क हान्छ, कहिले पढ्दैन, केटीहरू जिस्काएर मात्र बस्छ तपाईँको छोरो।
अघि भन्नु पर्दैन, झन्डै हात हालेको मैले त।
मैले के गरेँ सर?
यहाँ धेरै कुरा गर्न थाल्यो भने छोरोले मेरो नाखै काट्छ जस्तो, बरु सिधै मुद्दातिर जानु पर्ला जस्तो।
ल हेर्नुहोस्, तपाईँको छोरोले इक्जाममा कस्तो गरेको छ, तपाईँ आफै हेर्नुहोस्, एउटा केही राम्रो गरेको छैन यसले।
ए यो त इङ्ग्लिसमा रहेछ, मैले बुझ्दिन्छु तैँले पहिला।
यसमा नि बाबा होइन, मैले इक्जाममा लेखेको चाहिँ आएको रहेछ, इङ्ग्लिस होइन यो क्वेसन छ, write a letter your friends where they go इतिहास। यसको मतलब चाहिँ तिम्रो साथीहरू कहाँ छ उनीहरूलाई इङ्ग्लिसमा चिठी लेख। मैले लेखेको छु, डियर CHUTI चुतिया फ्रेन्ड्सहरू, 2 1 जा 2 my friends is सबैजना गु, 2 2 जा 4 मेरो साथीहरू सबैजना गु हो।
यस्तो पनि लेख्छस्, झन्डै हात हालेको मैले।
सरले यस्तै पढाउँदा नि के लेख्नु?
अय्या, तपाईँको छोरै त्यस्तै गर्छ त मैले के गर्नु त?
अघि नै भन्नु पर्दैन, झन्डै हात हालेको।
ठिक छ, इङ्ग्लिसमा त बिगाऱ्यो बिगाऱ्यो केही भएन, इङ्ग्लिस त प्रायः मान्छेलाई आउँदैन। यहाँ हेर्नुहोस्, तपाईँको छोरोले सामाजिकमा झनै बिगारेको छ, सामाजिकमा।
नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको कत्रो हात थियो।
के ला हाने फेरि मलाई?
बढी कुरा गर्छस् बस, कहाँ पृथ्वीनारायण शाहको यत्रो हात थियो त, यत्रो हात थियो।
सामाजिक र इङ्ग्लिसमा त बिगाऱ्यो बिगाऱ्यो है। यहाँ हेर्नुहोस्, नेपालीमा पनि बिगारेको छ, नेपालीमा पनि।
ठिकै त गरेको छ सरहरूले त।
कहाँ बाजे यार, यस्तो ठिक हुन्छ यार? ठिक त के हुन्छ भने यो जमिन छ, जमिनको हावा हुन्छ, हावाको पानी हुन्छ, यस्तो पो ठिक हुन्छ त। यो हावा जे पुटीले ठिक हुन्छ यार।
ल तँलाई
किन हान्या फेरि?
अघि भन्नु पर्दैन, झन्डै हानेको मैले।
सर यस्तो साइको जस्तो क्वेसन सोधेर कसलाई चाहिँ आउँछ यस्तो क्वेसन? कसलाई आउँछ ल भन्नु त? तपाईँलाई आउँछ, तपाईँलाई आउने क्वेसन सोध्यो त्यो ठिक छ, हामीलाई आउँदैन नि त। फिजिक क्वेसन सोध्नु न सर, सब भनिदिन्छु, सब सब अल।
तँलाई फिजिक क्वेसनै चाहिएको भए ल सुन क्वेसन राम्रोसँग। गिरिजा प्रसाद कोइरालाको दाँत झरेको थियो कुन काल? कुन काल?
100% बुढेसकालमा हो सर त्यसको दाँत झरे, 100% बुढेसकालै हो सर।
भएन, तेरो एन्सर भएन। ल तँलाई अर्को क्वेसन, पृथ्वीमा मान्छे अनि अन्य जीवजन्तुहरू उभिनुको कारण के हो भन?
कहाँ सुड्डो यार, मान्छे पृथ्वीमा नउभिएर के आकाशमा उड्न जानलाई चरा हो र? मान्छे पृथ्वीमा त उभिन्छ नि, कहाँ उभिन्छ त? त्यसमा नि के कारण हुन्छ र? तपाईँले आँप खायो, आँपबाट कोया निकाल्यो, त्यसमा के कारण छ? छैन नि त। हो त्यस्तै हो त्यो पनि।
त गधालाई एउटै केही आउँदैन तँलाई त पढाउनु बेकार हो। ल अब अर्को एउटा क्वेसन भने, एउटा क्वेसन सोध्छु, त्यसको एन्सर चाहिँ राम्रोसँग they. Bike start हुनुभन्दा अगाडिको चाल कुन चाल हुन्छ? ए आमा, तँलाई कस्तो क्वेसन चाहिँ सोधौँ हौ मैले, कस्तो क्वेसन? मेरो त्यसले हालतै खराब गरिसक्यो यार। ल तँलाई अब एउटा लास्ट क्वेसन, लास्ट ध्यान दिएर सुन। चङ्गा चेट हुँदाखेरि कुन चालमा त्यो पृथ्वीको केन्द्रतिर छ?
सरलक सरलक सरलक।
ल ल ल, तिमीहरू कोही पनि जा।
बुढोले त डरो दिएर गए जस्तो छ यार। सर म पनि गएँ यार, तपाईँ रिजल्ट आफै राख्नुहोस् भयो, मलाई चाहिँदैन तपाईँको रिजल्ट, म तपाईँको स्कुलमा पढ्दा पनि पढ्दैन।
जा जा तँ जा जा भाइ जा, बरु तेरो लागि म पैसा यसो टिका टालो दिएर पठाइदिन्छु, जा। जति भन्छ त्यति पैसा तिर्छु, तपाईँहरू कलेजमा स्कुलमै कहिले नआइज यार। यस्ता मुला कुकुरहरूलाई पढाएर बसेको रहेछ यार। त बरु यार यिनीहरूभन्दा त कुकुरलाई पढा भयो नि, बरु बिए पास गर्थ्यो कुकुरहरूलाई, बिए पास।
सबैलाई नमस्कार।
नमस्कार।
हामी तिनजना मिलेर पहिलो भिडियो ल्याएका छौँ, तपाईँहरूले राम्रोसँग हेरिदिनुहोस्। अनि ऊ परिचय गर्नु पर्दाखेरि ऊ सुरज सुनार, ऊ सन्देश तामाङ हाम्रो क्यामराम्यान अनि एडिटर, अनि म गायस तामाङ। हामीले नै बस्दा बस्दै अलि कोरोना भाइरसले भित्र बस्दा बस्दै अल्छी लाएर दिमागमा नयाँ सोचहरू आएर थोरै थोरै मेहनत लाएर, मेहनत सबैको मेहनतै हुन्छ, थोरै मेहनत लाएर हामीले यो भिडियोहरू तपाईँहरूको सामु ल्याएको छौँ। प्लिज तपाईँहरूले हाम्रो यो भिडियोलाई लाइक र सब्सक्राइब अनि राम्रो धेरै अति नै राम्रो लागेको छ भने तपाईँहरूले सेयर पनि गरिदिनुहोस्। र लास्टमा जानुभन्दा अगाडि के भन्छौँ भने हामी होइन,
तर तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ कमेन्टमा चाहिँ भनिदिनु होला है।
हाम्रो तर्फबाट हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने जति पनि हामीले यो देश विदेशभरि फैलिरहेको कोरोना भाइरसका कारणले जति पनि मान्छेहरू पीडित भएका छन् तिनीहरू सबलाई सान्त्वना मिलेको होस्। त्यसै गरी हामी नलागेका मान्छेहरूलाई पनि कोरोना भनेको भाइरस यतिसम्म महामारी लागेको भाइरस हो कि यसले नजिक रहेको मान्छेहरू पनि सबैलाई सखापै बनाउँछ। त्यसैले हामी कोरोनाबाट आफै पनि बचौँ र अरूलाई पनि बचाउँ। हामीले सामाजिक सञ्जालहरूमा, रेडियोहरूमा पनि अहिले सुनिरहेका छौँ। हामीले कतिपय कलहरू गर्दाखेरि सबै कलरमा भनिरहेका छन् यो कोरोनाबाट बच्ने उपायहरू चाहिँ हामीले पालना गरौँ। यदि हामीले यो पालना गऱ्यो भने हामी कोरोनाबाट आफै पनि बच्छौँ र अरूहरूलाई पनि बचाउनेछौँ। त्यसै गरी यो नेपाल सरकारले तोकेको यो लकडाउनको समय छ, यो समयभरिमा हामी सबैजना प्लिज म बिन्ती गर्छु सबैजना घरभित्र बस्छ। बाहिर निस्क्यो भने हामीलाई डबल घाटा हुन्छ है। एक त कोरोना भाइरसबाट लाग्ने सम्भावना धेरै हुन्छ, अर्को त तपाईँहरूलाई पनि थाहा नै होला लट्ठी चार्ज कति भेट्छ ढाडमा मस्तले होइन। तपाईँहरू प्लिज म बिन्ती गर्छु कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँला। हामी सबै अभियानमा।